ल, देखिया छ स्क्रिन? कोही बोलौँ त।
देखिया छ सर।
ए ल, ठिक छ।
सर।
आज हामीले वेभ एन्ड अप्टिक्स सुरु गर्छौँ। सबभन्दा पहिला हामीले वेभ एन्ड अप्टिक्सबाट कति मार्क्सको क्वेसन आउँछ त्यो थाहा पाउनु पर्यो हामीले है। अब यो वेभ एन्ड अप्टिक्स भनेको तिमीहरूले बुझिहालेको छौ, यसलाई चाहिँ टु पार्टमा डिभाइड गरेको छ। 15 टिचिङ आवरको चाहिँ वेभ छ है। तिमीहरूले टोटल यो वेभ एन्ड अप्टिक्स चाहिँ 26 टिचिङ आवरको पढ्छौ, त्यसमध्ये चाहिँ 15 टिचिङ our भनेको चाहिँ वेभको छ है। यो वेभबाट चाहिँ 15 टिचिङ our. अब यसमा डिफ्रेन्ट च्याप्टरहरू छ। सबभन्दा फर्स्ट च्याप्टर हामीले चाहिँ वेभ मोसनबाट सुरु गर्छौँ र हामीले वेभ मोसनमा सबभन्दा पहिला पढ्नुपर्ने कुराहरू चाहिँ के के हो त, यसमा इम्पोर्टेन्ट टपिक्सहरू भनेको चाहिँ प्रोग्रेसिभ वेभको बारेमा पढ्छौँ हामीले है। त्यस्तै गरी स्टेसनरी वेभ छ, अनि त्यस्तै गरी यसमा हामीले पार्टिकल भेलोसिटी, वेभ भेलोसिटीका कुराहरू पनि पढ्नुपर्ने हुन्छ है। अब सबभन्दा पहिला म तिमीहरूलाई वेभ एन्ड अप्टिक्सको 26 टिचिङ आवरमध्ये आज हामीले 15 टिचिङ आवरको चाहिँ वेभ पढ्छौँ भन्यौँ है। अब यसको बोर्ड इक्जाममा मार्क्स कति आउँछ त भन्दाखेरि यो वेभ एन्ड अप्टिक्स यो होलबाट है, यो होलबाट तिमीहरूले बोर्ड इक्जाममा 15 मार्क्सको क्वेसन चाहिँ सल्भ गर्नुपर्ने हुन्छ है, टोटलमा 15। अब यो 15 कसरी सोधिन्छ भन्दा तिम्रो 8 मार्क्सको क्वेसन के आउँछ त, एउटा लङ क्वेसन गर्नुपर्ने हुन्छ है। अनि बाँकी रहेको 5 मार्क्स भनेको तिम्रो सर्ट क्वेसन है। र कति बाँकी रह्यो, 8 5 13, 2 15 भनेको 2 मार्क्सको चाहिँ तिमीहरूलाई यसबाट एमसिक्यू सोध्छ है, मल्टिपल चोइस क्वेसन्स, ठिक छ। अब यति कुरा हामीले पहिला सुरुमा थाहा पाउनु पर्यो है। र यसबाट इक्जाममा तिमीहरूले मार्क्स ल्याउन चाहिँ एकदमै सजिलो छ फेरि है। कोही विद्यार्थीलाई म पासै हुँदिनँ भन्ने लाग्छ भने त्यो स्टुडेन्टले पढ्नै पर्ने हैन च्याप्टर, टपिक्स, पोर्सन भनेको चाहिँ वेभ एन्ड अप्टिक्स पनि हो, किनकि यसबाट 8 मार्क्सको लङ क्वेसन आउँछ र यो प्राय लङ क्वेसन चाहिँ विदाउट अर है, कम्पलसरी गर्नै पर्ने गरी आउँछ, ठिक छ। र यो 5 मार्क्सको सर्ट क्वेसन जुन छ, अब एभ्री यो लङ क्वेसन र सर्ट क्वेसन्सहरू चाहिँ तिमीहरूलाई थाहा होला, हेड बडी टेल गरेर सोधिन्छ है। हेड बडी टेल हैन, हेडमा डेफिनेसन टाइपको, बडीमा न्युमेरिकल र डेरिभेसन टाइपको र टेलमा चाहिँ गिभ रिजन टाइप्सको यस्तो क्वेसनहरू चाहिँ जोडेर चाहिँ 8 मार्क्स टोटल सोध्ने हो। कुनै पनि क्वेसन 3 मार्क्सभन्दा ग्रेटर मार्क्स क्यारी गर्ने क्वेसन चाहिँ सोध्न मिल्दैन, ठिक छ। त्यस्तै गरी सर्ट क्वेसन 5 मार्क्सको सर्ट क्वेसन पनि के हुन्छ त, त्यस्तै हेड बडी टेल है, यही मिक्स गरेर तिमीहरूलाई चाहिँ इक्जाममा सोध्ने हो। ल, अब यो कुरा हामीले फर्स्ट अफ अल बुझ्न पर्यो। अब यो एमसिक्यू त तिमीहरूलाई अब हामीले पढ्नुपर्ने डिफ्रेन्ट च्याप्टर्समध्ये कुनै च्याप्टरबाट चाहिँ तिमीहरूलाई सोधिन्छ है, ठिक छ। अब सिधै हामी टपिकतिर लागौँ। यति कुरा हामीले पहिला बुझिसकेपछि कसरी पढ्ने त है। अब पढ्दाखेरि तपाईँहरू सबैसँग पक्कै पनि नोट छ होला है। अब मैले चाहिँ यहाँनिर डेरिभेसन कसरी पढ्ने है, त्यसपछि न्युमेरिकल कसरी सल्भ गर्ने, सर्ट क्वेसन्सहरू केही इम्पोर्टेन्ट सर्ट क्वेसन्सहरू चाहिँ डिस्कस गर्छु, कसरी लेख्ने त्यो कुराहरू चाहिँ तपाईँहरूलाई एक्सप्लेन गर्छु। सबभन्दा पहिला हामीले यो प्रोग्रेसिभ वेभ स्टार्ट गर्नुभन्दा अगाडि केही टर्म्सहरू हामीले थाहा पाउनु पर्यो है। First of all wave motion हाम्रो च्याप्टरको नाम छ है, वेभ मोसन, वेभ मोसन, ठिक छ। अब यो वेभ मोसन भनेको के हो, सबभन्दा पहिला त हामीले यही कुरा बुझ्नु पर्यो है। कसैले भन्छ वेभ मोसन भनेको के बुझ्नु भएको छ? Is there anybody who can tell me about wave motion?
Yes, sir.
Yes, please.
It is a disturbance being handed from one particle to another particle.
Okay, It is the disturbance traveling from one point to another point of the medium without transport of matter है।
Yes sir.
अब यसमा यसलाई अझै होइन ब्रोडली हामीले एक्सप्लेन कसरी गर्न सक्छौँ, डिफाइन गर्न सक्छौँ भने the transfer of energy and momentum है। कहिलेकाहीँ तपाईँहरूलाई एमसिक्यूमा क्वेसनहरू झुकाएर सोधिदिन सक्छ है। त्यही भएर डिफिनेसन हामीले पढ्दाखेरि के गर्ने त भन्दा धेरै कुराहरूलाई चाहिँ इन्क्लुड हुने गरी डिफाइन गर्नुपर्छ कुनै पनि टर्मलाई। त्यही भएर यो वेभ मोसन भनेको चाहिँ transfer of energy and momentum in the form of disturbance from one part of medium to another part of medium है, without the transport of matter. ठिक छ। यसरी हामीले डिफाइन गऱ्यौँ भने धेरै कुराहरू यो डिफिनेसनसँग रिलेटेड एमसिक्यू क्वेसनहरू सोध्यो भने पनि हामीले सल्भ गर्न सक्छौँ है। अब यसमा वेभ मोसन भन्ने बित्तिकै फर्स्टमा हामीले के बुझ्नु पऱ्यो त? Transfer of energy and momentum है, यो कुरा याद गर्नु पर्यो। ठिक छ। त्यस्तै गरी हेर्दा इन the form of के त? डिस्टर्बेन्स है। यहाँनिर हामीले डिस्टर्बेन्सको कुरा पनि इन्क्लुड गर्ने है, डिस्टर्बेन्स। त्यस्तै अर्को छ हेर्दा from one part of medium to another part of medium without transport of matter. यो कुरा नि याद गर्नु, without the transport of matter. ठिक छ। भनेको इनर्जी र मोमेन्टम ट्रान्सफर हुन्छ मिडियममा, एउटा पोइन्टबाट अर्को पोइन्टमा पुग्छ, तर मिडियममा भएको पार्टिकलहरू चाहिँ जहाँको त्यहीँ नै हुन्छ। अब यसलाई मोर क्लियरली कसरी इलिस्ट्रेट गर्न सकिन्छ त भन्दा जस्तो हामीले कुनै एउटा पोखरीमा है, इन स्टिल वाटर, ठिक छ, त्यहाँनिर एउटा कर्क which is floating है, त्यहाँ एउटा कर्कलाई हामीले हेर्दा सपोज यो कर्क, ठिक छ, which is floating over the surface of water, यसरी राखिराखेका छौँ भने र यसको नजिकैबाट है यहाँनिरबाट हामीले के गर्यौँ, एउटा ढुङ्गा स्टोनलाई ड्रप गऱ्यौँ। अब के हुन्छ त भन्दा यसको वरिपरि रिपल्सहरू फर्मेसन हुन्छ है। यहाँबाट के भन्छ त, यसको वरिपरि रिपल्स, यहाँनिर हामीले ढुङ्गा हान्यौँ भने यसको वरिपरि यस्तो सर्कुलर रिपल्सहरू फर्मेसन हुन्छ र यो ग्रेजुअली के हुन्छ त, ग्रो हुँदै यसरी फैलिन्छ। ठिक छ। अब इमेजिन गरौँ है, सपोज यहाँनिर एउटा कर्क छ, यो के हो त, कर्क हो, यसको नजिकै हामीले ढुङ्गा हान्यौँ। अब यो ढुङ्गाले यो वाटर मोलिकुललाई के गर्छ त, डिस्टर्ब गर्ने हो। र यो डिस्टर्बेन्स सँगसँगै के हुन्छ त, यतापट्टि यसरी रेडियली ग्रो हुन्छ बोथ साइडमा, अल साइडमा है, चारैतिर। अब हेरौँ है यहाँनिर, अब जुन हामीले यो सेन्टर पोइन्ट छ यहाँनिर ढुङ्गा हान्दाखेरि यो stone is the source of disturbance भयो, ठिक छ। जब यो पार्टिकल अफ यो मोलिकुल्स अफ वाटर डिस्टर्ब हुन्छ, यसले यसको नियरेस्ट वाटर मोलिकुल्सलाई के गर्छ त भन्दा डिस्टर्ब गर्छ है। भनेको अब यो यहाँबाट डिस्टर्बेन्स प्रोपागेट गर्न थाल्यो है, as a result of which the ripples are gradually growing on the surface of water, ठिक छ। अब हामीले यो कर्कलाई अब्जर्भ गर्यो भने है, यो कर्कलाई हामीले अब्जर्भ गर्यो भने यहाँ हेरौँ त, कर्कलाई अब्जर्भ गर्यो भने कर्क चाहिँ जहाँको त्यहीँ नै हुन्छ, जबकि यो रिपल्सहरू चाहिँ यसरी ग्रेजुअली इन्क्रिज हुँदै यसरी फैलिँदै गइराखेका हुन्छ, कर्क चाहिँ जहाँको त्यहीँ तलमाथि गरिराखेका हुन्छ। अब यहाँबाट के के कुराको कन्क्लुजन हामीले लिन सक्छौँ त भन्दा कुनै पनि वेभ जुन चाहिँ रिपल्सहरू, यो रिपल्सलाई हामीले वेभ भन्छौँ है, यो के हो त, हामीले माथिबाट फालेको स्टोन जससँग काइनेटिक इनर्जी थियो त्यो इनर्जी चाहिँ अब मिडियमको यो पार्टिकलबाट हेर्दा यो वाटर मोलिकुलबाट के हुन थाल्यो, ट्रान्सफर हुन थाल्यो डिफ्रेन्ट पोर्सनमा है, यतातिर जान थाल्यो, यतातिर जान थाल्यो, ठिक छ। भनेको इनर्जीको ट्रान्सफर भयो है। एट the same time के पनि हुन्छ त, मोमेन्टम, भेलोसिटी भन्ने बढीको के हुन्छ, मोमेन्टम पनि हुन्छ, which is also transferring from a point to another point of the medium. र अन the other hand हामीले कर्कलाई अब्जर्भ गर्दाखेरि के देख्यौँ भन्दा कर्क चाहिँ तलमाथि भाइब्रेट गरिरहेको छ। यो कर्क किन तलमाथि यसरी भाइब्रेट गर्यो त है, हेरौँ है, यो कर्क किन तलमाथि भाइब्रेट गर्यो अनि यो रिपल्स चाहिँ किन ग्रेजुअली होइन मुभ गर्दै टाढासम्म गयो, यो कुरालाई हामीले अब्जर्भ गर्नुपर्छ है। यो जुन रिपल्स यसरी ट्राभल गरिरहेको छ, यो भनेको चाहिँ वेभ हो है, ट्रान्सफर अफ इनर्जी, ठिक छ। तर यो जुन कर्क तलमाथि गरिरहेछ, यो के कारणले गर्यो त भन्दा कर्क के माथि छ? वाटर सर्फेस माथि छ है। वाटर सर्फेसमा के छ त? वाटर मोलिकुल्सहरू छ। जब हामीले स्टोन थ्रो गऱ्यौँ, त्यो स्टोनले हेर्दा काइनेटिक इनर्जी के गर्यो त भन्दा वाटर मोलिकुल्समा ट्रान्सफर गर्यो। र अब त्यहाँ भएको वाटर मोलिकुल्सहरू के गर्न थाल्यो त भन्दा तलमाथि गर्न थाल्यो है। रिपल्स चाहिँ हेर्दा वाटर मोलिकुल हेर्दा यसरी फैलिँदै गयो है, वाटर मोलिकुल्स चाहिँ के भयो? तलमाथि गर्न थाल्यो। अनि वाटर मोलिकुल्स तलमाथि गर्दा त्यसमाथि बसेको कर्क पनि के गर्यो त? तलमाथि गर्न थाल्यो। भनेपछि यो कर्कको मोसनले के प्रुभ गर्छ त भन्दा पार्टिकल अफ मिडियम चाहिँ तलमाथि भाइब्रेट गरिरहेछ, जबकि वेभ चाहिँ के गरिरहेछ भन्दा ग्रेजुअल्ली रिपल्सको फर्ममा चाहिँ स्प्रेड भइरहेछ। भनेपछि यहाँबाट हामीले के बुझ्नु पर्यो त भन्दा वेभ जुन स्पिडमा, यो रिपल्सहरू जुन स्पिडमा प्रोपागेट गरिरहेछ, यसलाई हामीले के भन्छौँ? वेभ भेलोसिटी भन्छौँ है, ठिक छ। त्यस्तै गरी अर्को यहाँनिर जुन यो कर्क के कारणले तलमाथि गर्यो त? सर्फेसमा भएको वाटर मोलिकुल तलमाथि गर्यो, त्यही कारणले कर्क पनि तलमाथि गर्यो होइन। भनेपछि अब यसलाई चाहिँ हामीले के भन्छौँ त? यसलाई चाहिँ हामीले पार्टिकल भेलोसिटी भन्छौँ है। ल, अब यो चाहिँ के हो त? पार्टिकल भेलोसिटी, ठिक छ। अब यहाँबाट हामी दुईटा कुरामा क्लियर भयो। एउटा पार्टिकल भेलोसिटी यहाँ हेर है, माथिपट्टि मैले टपिक इम्पोर्टेन्ट टपिकमा राखेको छु, र अर्को वेभ भेलोसिटी, ठिक छ। अब यो सर्फेसमा जुन वाटर सर्फेसमा जुन वेभ प्रोपागेट भएको छ, अब यो वेभ्स र यो कर्क जुन पार्ट के अरे मोलिकुल्स अफ वाटर, तिनीहरूको मोसन के छ त भन्दा वेभ यता गइरहेछ भने ल हेर, पार्टिकल अथवा मोलिकुल्स अफ वाटर चाहिँ तलमाथि यसरी भाइब्रेट गरिरहेछ। भनेपछि दुईटाको बिचमा एङ्गल कति भयो त? 90 डिग्रीमा है। यस्तो खालको मोसनलाई वेभ हेर्दा यो के हो त? वेभ हो, यो पार्टिकल हो है, तलमाथि गरेको चाहिँ। पार्टिकल र वेभको बिचमा 90 डिग्रीको एङ्गल बन्यो भने हामीले यस्तो खाले वेभलाई चाहिँ ट्रान्सभर्स वेभ भन्छौँ, ठिक छ। के छ, बुझिरहेछ, सुनिरहेछ?
हजुर सर।
ल ठिक छ, पहिला कन्सेप्ट क्लियर गरौँ अनि त्यसपछि है। यसलाई हामीले के भन्छौँ रे? पार्टिकल र वेभ आपसमा पर्पेन्डिकुलरली प्रोपागेट गरिरहेछ भने, मोसनमा छ भने यसलाई हामीले के भन्छौँ? ट्रान्सभर्स वेभ है, ट्रान्सभर्स वेभ, ठिक छ, ट्रान्सभर्स वेभमा। अब अर्को एउटा इक्जाम्पल म दिन्छु। जस्तो म अहिले बोलिराखेको छु है, मैले बोलेको अर्को कोही मान्छेले सुनिराखेको छ, ठिक छ, भनेको साउन्ड वेभ प्रोड्युस भइराखेको छ है। जब साउन्ड अब एउटा पोइन्टबाट अर्को पोइन्टमा ट्राभल गर्छ, अब यसको प्रोसेस के हुन्छ एकछिन बुझौँ। सपोज यहाँनिर चाहिँ सोर्स अफ साउन्ड छ है, यस भनेको सोर्स अफ साउन्ड, ठिक छ। अब साउन्ड के गर्यो त? प्रोपागेट गर्न थाल्यो, यतातिर गयो सपोज यसरी है। यहाँनिर के छ? लिसनर छ है, लिसनर अब्जर्भर। अब यो बिचमा के छ? यो बिचमा मिडियम छ है, सोर्स र लिसनरको बिचमा के छ त? मिडियम छ। अब हेर, जब यहाँबाट साउन्ड प्रोड्युस भयो सोर्सबाट, तब यो साउन्ड कता जान खोज्छ त? भनौँ त, कता जान खोज्छ? साउन्ड जहिले पनि सोर्सबाट लिसनरतिर, अब्जर्भरतिर जान खोज्छ। भनेको यो साउन्ड वेभ चाहिँ यो एरोको डिरेक्सनमा सोर्सबाट लिसनरतिर यसरी गयो, ठिक छ। अब मिडियममा भएको पार्टिकल कसरी मुभ गर्छ त्यो बेलामा हेरौँ है। अघिको वाटरको केसमा वा सर्फेस वेभको केसमा हेर्दा त्यहाँनिर तलमाथि भाइब्रेट गरिरहेको थियो, कर्कले त्यो कुरालाई इलुस्ट्रेट गरिरहेको थियो। अब यसमा चाहिँ के हुन्छ त भन्दा सपोज यो एउटा पार्टिकल हो भने यहाँबाट साउन्ड लिसनरतिर गयो भने यो चाहिँ दायाँ बायाँ यसरी है, along the direction of propagation of wave है, साउन्डकै डिरेक्सनमा चाहिँ यसरी लेफ्ट राइट है, along the direction of motion of the wave. Suppose भी स्पिडमा साउन्ड यता ट्राभल गरिरहेको छ भने यही डिरेक्सनमा चाहिँ पार्टिकल अफ मिडियम के गर्छ? भाइब्रेट गर्छ है। हो, such kind of wave is called, जसमा हेर्दा के छ, भेलोसिटी अफ साउन्ड र भेलोसिटी अफ पार्टिकलको डिरेक्सन सेम छ, एलोङ the same direction छ भने such kind of wave is called, यसलाई के भन्छ? लङ्गिच्युडनल वेभ भन्छ है, लङ्गिच्युडिनल वेभ। ठिक छ, यो कुरा बुझ्नु पर्यो। अब यति कुरा बुझिसकेपछि यहाँनिर हामीले अर्को पनि एउटा कुरा बुझ्नु छ। यदि हामीले यो ट्रान्सभर्स वेभको डिस्प्लेसमेन्ट अफ पार्टिकललाई टाइमसँग, टाइम ग्राफसँग यसरी हेर्दा यतापट्टि माथिपट्टि डिस्प्लेसमेन्ट why, यतापट्टि टाइम टीलाई प्लट गऱ्यो भने यसको कर्भ कस्तो आउँछ त? यस्तो साइनोसोइडल यस्तो आउँछ है। यसलाई हामीले क्रेस्ट एन्ड ट्रफ पनि भन्छौँ। माथिपट्टिको यो के हो? क्रेस्ट, तलपट्टिको ट्रफ। ठिक छ। अब यो हेर्दा साउन्डको केसमा जुन लङ्गिच्युडनल वेभ छ, यसको केसमा हेर्दा पार्टिकल अफ मिडियम के हुँदो रहेछ? Along the direction of wave नै प्रोपागेट गर्दो रहेछ। यसमा चाहिँ कम्प्रेसन एन्ड रेयरफ्याक्सन रिजनहरू अकर हुन्छ alternately, compression, rarefaction, compression, rarefaction. यो भनेको के हो त भन्दा मिडियममा भएको पार्टिकलहरू, सपोज यो पार्टिकलहरू हो मिडियममा भने कुनै ठाउँमा फिटा फिटा बस्छ, यो कम हेर्दा यो रेयरफ्याक्सन भयो, फिटा बस्ने। कुनै ठाउँमा पार्टिकल के हुन्छ त? यसरी क्राउडेड भएर बस्छ है, फेरि फिटा फिटा बस्छ। भनेपछि रेयरफ्याक्सन, कम्प्रेसन, फेरि रेयरफ्याक्सन, यसरी अल्टरनेटली यस्तो फर्ममा चाहिँ साउन्ड वेभ प्रोपागेट गर्छ, लङ्गिच्युडनल वेभ प्रोपागेट गर्छ है। अब यो कन्सेप्ट हामीले बुझ्नु पर्यो यसमा। ठिक छ। अब यसपछि है, अब यहाँनिर हामीले ट्रान्सभर्स वेभ र लङ्गिच्युडनल वेभको कुरा गऱ्यौँ। यो दुइटै वेभहरू के हो त भन्दाखेरि मेकानिकल वेभ। अब यो मेकानिकल र नन मेकानिकल वेभ भने के हो त फेरि है, एकछिन है। अब हेरौँ यहाँ। Mechanical and non mechanical wave. Just हेर्दा जुन चाहिँ वेभलाई मिडियम चाहिन्छ, मिडियम प्रोपागेसन हुनको लागि मिडियम चाहिन्छ भने त्यो वेभलाई हामीले के भन्छौँ त? मेकानिकल वेभ है, मेकानिकल वेभ। त्यसपछि मिडियम नचाहिने, विदाउट मिडियम पनि, हेर्दा विदाउट मिडियम पनि प्रोपागेट हुन्छ भने त्यसलाई हामीले नन मेकानिकल भन्छौँ, नन मेकानिकल अथवा यसलाई इलेक्ट्रोम्याग्नेटिक पनि भन्छौँ है। ल, अब यहाँनिर हामीले जुन इक्जाम्पल दियौँ, यो वाटर सर्फेस वेभ र अर्को हेर्दा साउन्ड वेभ है, यो साउन्ड, यो दुइटै के हो त? यो दुइटैलाई के चाहिन्छ? मिडियम चाहिन्छ। भनेपछि यो दुइटै के हो? Mechanical wave. अब नन मेकानिकल वेभ भनेको अब यसमा के के पर्छ त भन्दा इलेक्ट्रोम्याग्नेटिक वेभ जस्तो एक्सरे हैन, त्यसपछि अब लाइटहरू है, हिट रेडिएसनहरू, यो सबै के हो त? Non mechanical. यसलाई मेटेरियल मिडियम चाहिँदैन। जस्तो सनबाट जुन लाइट अर्थसम्म रिसिभ हुन्छ, बिचमा के हुन्छ त? एम्प्टी स्पेस हुन्छ, त्यहाँ कुनै मेकानिकल मेटेरियल मिडियम चाहिँ हुँदैन है। अब क्वेसन यहाँबाट सोधिन्छ, के क्वेसन सोध्छ त एउटा क्वेसन यहाँनिरबाट भने हेर्दा, यदि अहिले हामी चाहिँ अर्थमा कुराकानी गरिरहेछौँ है, यदि हामी सबैजना मुनमा गयौँ भने हेर्दा मैले तिमीलाई बोलाएँ भने तिमीले सुन्छौ कि सुन्दैनौ, यस्तो खाले क्वेसन सोधिन्छ है। Can two person hear each other on the surface of moon भनेर सोधिन्छ, के हुन्छ होला ल? सुन्ने छ कि छैन?
यस सर, सुनिरहेको छु।
ल, के हुन्छ होला भन त?
Can two person hear each other on the surface of moon भनेर क्वेसन सोध्यो भने के भन्ने होला?
सर, यसमा ग्राभिटीले गर्दा कुनै असर परिरहेको छ भने नसुन्न पनि सक्छ।
अब यहाँनिर यस्तो छ, ग्राभिटीकै इफेक्ट हो उनीलाई है। स्केप भेलोसिटी मुनको लागि एकदमै है कम हुन्छ। किन? ग्राभिटी कम भएको कारणले गर्दा, ठिक छ। अब हेर, मुनको सर्फेसमा हेर त, स्केप भेलोसिटी यति कम हुन्छ कि ग्यासियस मोलिक्युल्सको ऱ्यान्डम मोसन जुन छ, जसलाई हामीले root mean square speed of gas molecules भनेर भन्छौँ, त्यो root mean square speed of gas molecules चाहिँ आरएमएस स्पिड अफ ग्यास हेर्दा ग्यास मोलिक्युल्स, यसको भ्यालु है, यसको भ्यालु के हुन्छ त? स्केप भेलोसिटी है, escape velocity on the surface of moon भन्दा ग्रेटर हुन्छ। अब यो ग्रेटर हुने बित्तिकै हेर्दा gas molecules can easily be escaped out from the surface of moon. That's why there is no atmosphere है। यो कुरा हामीले बुझ्नु पऱ्यो। अब यो पुरै डिटेलमा लेखिराख्नु पर्दैन है। त्यस्तो खाले क्वेसन सोध्यो भने के गर्ने त भन्दा, why two persons on the moon surface can not hear each other भनेर सोध्यो भने हामीले डिरेक्टली भन्नु पऱ्यो। के भन्नु पऱ्यो? Sound is the mechanical wave भन्नु पऱ्यो है। हेर्दा साउन्ड कस्तो वेभ हो त? Mechanical wave which requires material medium. Mechanical wave भन्ने बित्तिकै के चाहिन्छ त? म्याटेरियल मिडियम, ठिक छ, which requires material medium for propagation. अब यति कुरा भइसकेपछि but on the surface of moon, हेर्दा मुन सर्फेसमा के हुँदैन त? There is no atmosphere or no material medium है। There is no material medium, ठिक छ। किन भन्दा एटमोस्फियरै हुँदैन। There is no material medium or atmosphere. जब एटमोस्फियरै हुँदैन भने sound cannot propagate from one place to another place. That's why we are unable to hear sound. ठिक छ। अब यही क्वेसन अर्को कसरी सोधिन्छ? A man is walking on the surface of moon. Is he able to hear the cracking sound behind him भनेर सोधिन्छ। जस्तो हामी अर्थमा हिँड्दै गर्दाखेरि, हामी हिँड्दाखेरि होइन, चप्पलको आवाज होइन, जुत्ताको आवाज सुन्छौँ नि, तर मुनमा चाहिँ त्यो सुन्न सकिँदैन। किन सकिँदैन त भन्दा यही कुरा लेख्नु पऱ्यो। एज you know, हेर्दा sound is the mechanical wave which requires material medium to propagate. But on the surface of moon, there is no atmosphere. That's why we are unable to hear the cracking sound behind us while walking on the surface of moon भनेर यसरी एक्सप्लेन गर्नु पर्यो है। यो दुईटा क्वेसन प्रायः इक्जाममा सोधिराख्ने क्वेसन हो है, गिभ रिजन टाइप्सको। यो कुराहरू त तपाईँहरूले याद गर्नु पर्यो, ठिक छ। अब यसपछि यसमा तपाईँहरूले नोट गर्दै जानु होला है। मैले भनेको डिस्कस गरेको क्वेसन्सहरू साइडमा तपाईँहरूले ओल्ड is gold पनि राख्नु भएको छ होला है, नोट गर्दै जानुहोस्। यो क्वेसनहरू चाहिँ त्यही अनुसार प्रिपेयर गर्नुपर्ने हुन्छ। अब नेक्स्टमा यसपछि हामीले हेर्नुहोस् है, यसमा केही टर्म्सहरू छ हामीले पढ्नुपर्ने, ठिक छ। र मेकानिकल वेभको लागि अब नेसेसरी कन्डिसन भनेको त एउटा त प्रोपागेट गर्नुको लागि के चाहियो त भन्दाखेरि म्याटेरियल मिडियम चाहियो। र मिडियमसँग दुईवटा प्रोपर्टीहरू हुनुपर्छ। एउटा प्रोपर्टी अफ इलास्टिसिटी हुनपर्छ, अर्को प्रोपर्टी अफ इनर्सिया हुनुपर्छ है। जस्तो प्रोपर्टी अफ मैले यहाँ भनेको छु, कुनै पनि मेकानिकल वेभको लागि फर मेकानिकल वेभ मिडियमको दुईवटा प्रोपर्टी हुनु पर्यो है। Medium should possess must have के के हुनुपर्छ त भन्दा फर्स्टमा प्रोपर्टी अफ इलास्टिसिटी, एउटा इलास्टिसिटी हुनु पर्यो, मिडियममा इलास्टिक प्रोपर्टी हुनु पर्यो। अर्को भनेको प्रोपर्टी अफ इनर्सिया हुनु पर्यो है। ल, यो दुईटा प्रोपर्टी भयो भने बल्ल साउन्ड वेभ चाहिँ के हुन्छ, प्रोपागेट गर्छ अथवा मेकानिकल वेभ प्रोपागेट गर्छ। जस्तो इलास्टिसिटी अघि मैले भनिसकेको छु, जस्तो साउन्ड यहाँबाट यतातिर ट्राभल गरिरहेको छ भने हेर्दा direction of particle of medium के हुन्छ त, यसरी along the direction of sound.
भेलोसिटी अफ साउन्ड यसरी गइरहेछ भने, यताबाट लिसनरतिर गइरहेछ भने पार्टिकल चाहिँ त्यही भेलोसिटीको डिरेक्सनमा यसरी पहिला यतातिर आउँछ यसरी, अनि फेरि यहाँबाट रिटर्न ब्याक हुन्छ है। अब रिटर्न ब्याक भएपछि यो जुन पोइन्टबाट लेफ्टतिर गएको थियो, यहाँबाट फर्किँदाखेरि यही पोइन्टमा आएर स्टप हुँदैन। किन स्टप हुँदैन त भन्दा यो मोसनमा छ, मोसनले गर्दा यसले इनर्सिया गेन गरिसकेको छ। इनर्सियाको कारणले पहिलाको यो पोजिसनबाट के हुन्छ, सर्टेन डिस्टेन्स राइटमा पुग्छ। जति लेफ्टमा पुगेको थियो त्यति नै राइटमा पुग्छ। अनि त राइटमा पुगिसकेपछि अब यो किन फर्केर आयो त भन्दा, अथवा यो लेफ्टमा यहाँबाट सुरुमा लेफ्टतिर यता गएको थियो, यता लेफ्टतिर गएको चिज यही यहीँनिर यही पोजिसनमा यसरी यहीँ स्टेसनरी भएर किन बसेन, किन फर्किन पर्यो भन्दा प्रोपर्टी अफ इलास्टिसिटीले गर्दा है। कुनै पनि बडी र ओरिजिनल पोजिसनमा फर्किने भनेको आफ्नै डिरेक्सनतिर यतातिर फर्किने भनेको यो प्रोपर्टी अफ के हो त, प्रोपर्टी अफ इलास्टिसिटी हो है। अनि फेरि यहाँबाट जहाँबाट स्टार्ट गरेको थियो त्यहीमा रोकिन सकेन, यो के प्रोपर्टीको कारणले गर्दा भन्दा यसमा मोसनमा आइसकेको छ नि त, मोसनमा भएको बडीले मोसनलाई नै कन्टिन्यू गर्छ भनेपछि सर्टेन डिस्टेन्स राइटसम्म पुग्छ र फेरि यहाँबाट इनर्सियाको कारणले गर्दा यसरी पहिलाकै पोजिसनमा यसरी तान्छ। जुन यो ओरिजिनल पोजिसन छ, यो मैले डट लगाएको छु, यो पोजिसन भनेको यसलाई हामीले फिजिक्समा मिन पोजिसन भन्छौँ है, मिन अर इक्विलिब्रियम पोजिसन, ठिक छ, मिन पोजिसन अफ पार्टिकल। यो कुरा चाहिँ हामीले बुझ्न पर्यो है, property of elasticity, property of inertia. यो भएन भने मेकानिकल वेभ प्रोपागेटै गर्दैन, ठिक छ। अनि अर्को कुरा छ यहाँनिर है, यो कुराहरू मैले यहाँ एक्सप्लेन गरेको कुराहरू एकदमै नोट गर्नु होला, ठिक छ। अर्को कुरा के छ भने यसको लागि नभई नहुने अर्को कुरा छ, जस्तो प्रोपागेसन अफ ट्रान्सभर्स वेभ है। ट्रान्सभर्स वेभमा के हुन्छ, पर्पेन्डिकुलर र पार्टिकल चाहिँ डिरेक्सन अफ वेभ, सपोज यो भी भने भेलोसिटी अफ के अरे वेभ हो, भीसँग के हुन्छ, पार्टिकल अफ मिडियम चाहिँ यसरी पर्पेन्डिकुलरली के गर्छ, भाइब्रेट गर्छ है। अब यो पार्टिकलको भेलोसिटीलाई हामीले जेनरली युले रिप्रेजेन्ट गर्छौँ, जुन तलमाथि भाइब्रेट गर्छ। यो ट्रान्सभर्स वेभ हो है, यो ट्रान्सभर्स वेभ। यो ट्रान्सभर्स वेभको लागि नेसेसरी कन्डिसन के हो त भन्दा मिडियम should have है, मिडियममा के हुनुपर्छ त, एउटा प्रोपर्टी हुनुपर्छ। त्यो प्रोपर्टी भनेको के हो त भन्दा it must have shear modulus of elasticity है, सियर मोडुलस अफ इलास्टिसिटी हुनुपर्छ यसमा। र यो सियर मोडुलस अफ इलास्टिसिटी हामीले ग्रेड 11मै पढिसकेका छौँ इलास्टिसिटी च्याप्टरमा, तपाईँहरू क्लियर हुनुहुन्छ होला। सियर मोडुलस अफ इलास्टिसिटी भनेको ओन्ली सोलिड बडीको मात्रै हुन्छ है। त्यही भएर ट्रान्सभर्स वेभ चाहिँ के हुन्छ त, सोलिड मिडियममा मात्रै पोसिबल हुन्छ। जबकि यसको एउटा एक्सेप्सनल केस छ, अघि हामीले डिस्कस गरिसकेका छौँ, त्यो भनेको लिक्विडको सर्फेसमा पनि ट्रान्सभर्स वेभ पोसिबल छ है। ल, जेनरली सोलिड बडीमा मात्रै के हुन्छ त, ट्रान्सभर्स वेभ प्रोपागेट गर्छ। किन सोलिड बडीको मात्रै के हुन्छ त, सियर मोडुलस अफ इलास्टिसिटी हुन्छ। सियर मोडुलस अफ इलास्टिसिटी भनेको यो चाहिँ सेपमा मात्रै डिपेन्ड गर्छ, साइजमा डिपेन्ड गर्दैन है। जस्तो कुनै पनि बडीमा हामीले डिफर्मिङ फोर्स एप्लाई गर्दा त्यसको सेप चाहिँ चेन्ज हुन्छ, तर साइज एज it is बसिरहेको छ भने त्यस्तो बडीको चाहिँ सियर मोडुलस हुन्छ। जब कि एयर र होइन लिक्विडमा चाहिँ के हुन्छ त, त्यसलाई हामीले थोरै डिस्प्लेस गर्यो भने अनि त्यो पहिलाको पोजिसनमा आउँदैन, त्यसको सेप पनि चेन्ज हुन्छ है, साइज पनि चेन्ज हुन्छ। त्यही भएर यो लिक्विड र ग्यासमा चाहिँ पोसिबल छैन shear modulus. That's why transverse wave is only possible in solids. अब यसको एक्सेप्सनल केस भनेको सर्फेस अफ के रहेछ त, लिक्विड, त्यसमा पनि ट्रान्सभर्स वेभ पोसिबल छ। यो भयो। अब अर्को कुरा तपाईँहरूले नोट गर्नुहोस्, त्यो भनेको लङ्गिचुडनल। अब ट्रान्सभर्स वेभ त थाहा भयो हामीलाई है, लङ्गिचुडनल वेभ कहाँ कहाँ पोसिबल छ त, होइन त? लङ्गिचुडनल वेभ, लङ्गिचुडनल वेभ भनेको चाहिँ तपाईँको जुन बडीको बल्क मोडुलस अफ इलास्टिसिटी हुन्छ, त्यो बल्क मोडुलसलाई इलास्टिसिटी अफ भोल्युम पनि भन्छ है, इलास्टिसिटी अफ भोल्युम, ठिक छ। अब इलास्टिसिटी अफ भोल्युम, भोल्युम त सबै बडीको हुन्छ, सोलिड है, liquid, gas, all body have बल्क मोडुलस सोलिडमा पनि हुन्छ, लिक्विडमा पनि हुन्छ र ग्यासमा पनि, ठिक छ, सबैमा हुने भयो। भनेपछि longitudinal wave can propagate in all three medium, solid, liquid and gas। यो कुरा तपाईँहरूले याद गर्नु, ठिक छ? सुनिराख्नु भएको छ?
Yes, sir.
Yes, sir.
ल, अब मैले यहाँ डिस्कस गरेको इम्पोर्टेन्ट कुराहरू नोट गर्दै जानु होला है। तपाईँहरूको आफ्नै नोट पनि छ होला सायद। अब यसमा हामीले के टर्महरू राम्रोसँग बुझ्नु पऱ्यो है। अब यसमा हामी प्रोग्रेसिभ वेभसम्म पुग्नुभन्दा अगाडि केही टर्म्सहरू, फ्यु टर्म्सहरू हामीले बुझ्नु पऱ्यो। जस्तो फर्स्टमा तपाईँहरूले बुझ्नै पर्ने एउटा टर्म्स छ वेभ भन्ने बित्तिकै। जब हामीले वेभ मोसन बुझिसक्यौँ, त्यसपछि यसमा हामीले बुझ्नै पर्ने भनेको वेभ लेन्थको कुरा छ है। के हो त वेभ लेन्थ? यसलाई हामीले युजली ल्याम्डाले रिप्रेजेन्ट गर्छौँ है, तपाईँहरू सबैलाई थाहा छ। अब वेभ लेन्थ भन्ने बित्तिकै हामीले एउटा वेभ प्याटर्न यहाँ बनाउँछौँ क्रेस्ट ट्रफको फर्ममा यसरी, ठिक छ। अब माथिपट्टि हामीले डिस्प्लेसमेन्ट अफ पार्टिकललाई प्लट गर्ने है, यतापट्टि टाइम लिने, ठिक छ। अब मिडियममा भएको पार्टिकल, सपोज मैले एउटा ट्रान्सभर्स वेभ कन्सिडर गरेँ। ट्रान्सभर्समा के हुन्छ, यतापट्टि साउन्ड के अरे वेभ ट्राभल गर्छ भने यसको पर्पेन्डिकुलर डिरेक्सनमा चाहिँ पार्टिकल मुभ गर्छ। सपोज पार्टिकलको भेलोसिटी के छ त यो हो। अब यो पार्टिकलको हेर्दा मेन पोजिसनदेखि यो माथिसम्मको यो म्याक्सिमम जुन डिस्प्लेसमेन्ट छ मेन पोजिसनदेखि, यसलाई हामीले एम्प्लिच्युड भन्छौँ, ठिक छ। यो वाइले चाहिँ के दिन्छ त भन्दा पार्टिकल है मेन पोजिसनबाट कति डिस्टेन्स माथि गयो त, ठिक छ। सपोज यो पोइन्टबाट यहाँनिर पुग्दा यसको डिस्प्लेसमेन्ट भनेको यति मात्रै भयो है। सबभन्दा म्याक्सिमम कहाँसम्म पुग्दो रहेछ, यहाँसम्म है। यो म्याक्सिमम भ्यालु अफ डिस्प्लेसमेन्ट, यो पार्टिकलको डिफ्रेन्ट टाइममा भएको डिस्प्लेसमेन्टलाई हामीले वाइले इन्डिकेट गर्छौँ। अब सर्टेन टाइममा यो के हुन्छ त म्याक्सिमम डिस्प्लेस्ड हुन्छ, मेन पोजिसनदेखि सबसे माथि पुग्छ यहाँसम्म हो। यो म्याक्सिमम डिस्प्लेसमेन्टलाई हामीले यो वाइको भ्यालु यति बेला यसलाई हामीले एम्प्लिच्युड ए भन्छौँ है। Maximum displacement of particle from its mean position is called amplitude। यसको नाम के हो त, यसलाई हामीले सिम्बल चाहिँ ए युज गरेर इन्डिकेट गर्छौँ, एम्प्लिच्युड है। सर्टकटमा मैले एएमपी लेखेँ। अब हेरौँ हो यो डिस्प्लेसमेन्ट। अब टाइम इन्क्रिज हुँदै गर्दाखेरि यो यहाँबाट हेर्नु त बिस्तारै यहाँबाट वेभ सपोज जेनेरेट भयो, वेभ यतातिर प्रोपागेट गर्दै गइरहेछ, ठिक छ। यो पोइन्टबाट है, यहाँ हेर्नुहोस् है, यो मेन पोइन्टबाट जब पार्टिकल माथितिर यसरी जान खोज्छ, अब वाइको भ्यालु चेन्ज हुने भयो। टाइम इन्क्रिज, टाइम यता इन्क्रिज हुँदै जाँदाखेरि हेर्नु त वाइको भ्यालु के हुँदै जान्छ त इन्क्रिज हुँदै जान्छ। र वाइ र टीको भ्यालुलाई हामीले ग्राफमा प्लट गऱ्यो भने यस्तो यस्तो खालको कर्भ बन्छ है, साइनोसोइडल कर्भ बन्छ। किनकि हेर्नुहोस् त पार्टिकल के गरिरहेछ त एबाउट this mean position माथि र तल यसरी ओसिलेट गरिरहेछ, ठिक छ। अब यो ओसिलेसन भनेको कस्तो छ त सिम्पल हार्मोनिक छ। हामीले सिम्पल हार्मोनिक मोसन पढिसकेका छौँ है मेकानिक्समा। कुनै पनि पार्टिकलले सिम्पल हार्मोनिक मोसन एक्जिक्युट गर्छ भने त्यसको डिस्प्लेसमेन्ट टाइम ग्राफ चाहिँ साइनोसोइडल फर्ममा हुन्छ है। हामीले why is to एसएचएममा भएको बडीको y is to A sine omega t displacement equation चाहिँ यस्तो खाले डिराइभ अलरेडी गरिसकेका छौँ है, पढिसकेका छौँ। हो, त्यही कारणले गर्दा वेभ हेर्नु त वेभ प्रोपागेट गर्दा पार्टिकलको डिस्प्लेसमेन्ट टाइम कर्भ पनि के हुन्छ, y is to A sine omega टीको ग्राफ हुन्छ है। यो कुरा बुझ्नु पर्यो। अब हामी छौँ वेभ लेन्थमा है। अब वेभ लेन्थलाई डिफाइन गर्न खोजिरहेछौँ। अब यो कर्भलाई हामीले हेऱ्यौँ भने हेर्नुहोस् है, यो ओरिजिन यहाँ मैले डट लगाएको छु निलो, ओरिजिनमा डिस्प्लेसमेन्टको भ्यालु कति छ त जिरो छ, टाइमको भ्यालु पनि कति छ यो ओरिजिनमा zero. Suppose T is to जिरोमा अब यहाँबाट वेभ प्रोपागेट गर्न थाल्यो है, टाइम इन्क्रिज हुँदै जाँदाखेरि पार्टिकलको मोसन सबभन्दा पहिला के भइरहेछ, यहाँबाट माथि गइरहेछ कि माथि गइरहेछ, माथि गइरहेछ भनेको यसरी माथि गइरहेछ कि सबसे पिकमा पुग्यो, ठिक छ।
है, म्याक्सिमम डिस्प्लेसमेन्ट पोइन्ट, यसलाई हामीले हेर्दा ओरिजिनदेखि सबसे माथिपट्टिको यो पोइन्टलाई हामीले क्रेस्ट भन्छौँ, क्रेस्ट है। यो क्रेस्टमा पुग्दाखेरिको डिस्प्लेसमेन्टको भ्यालुलाई हामीले एले इन्डिकेट गर्छौँ, जसलाई हामीले एम्प्लिच्युड भन्छौँ, ठिक छ। अब सबभन्दा माथि पुगेपछि फेरि के भयो त? फेरि तल खस्न थाल्यो। यहाँ माथि पुगेपछि अब यो के हुन्छ त? तल है, मिन पोजिसनतिर तलतिर खस्छ। त्यो कारणले, इलास्टिसिटीको कारणले। अनि फेरि यहाँबाट इनर्सियाको कारणले के हुन्छ त? अझै तल जान्छ है। भनेपछि यहाँनिर एकचोटि फेरि डिस्प्लेसमेन्ट जिरो भयो, पहिलाकै पोजिसनमा आयो, त्यसपछि फेरि तलपट्टि यसरी आयो है। र यो सबसे मिनिमम पोइन्ट, यसलाई हामीले ट्रफ भन्छौँ, टिआरयुजिएस ट्रफ, ट्रफमा पुग्यो। फेरि अब यो प्रोसेस के हुन्छ त? ट्रफमा पुगिसकेपछि यहाँबाट फेरि के हुन्छ? रिटर्न ब्याक हुन्छ है। सपोज यो रिटर्न ब्याक भएर यहाँ यो प्रोसेस कन्टिन्युसली यसरी नै चल्छ है, यसरी जान्छ हो होइन त। अब यो ओरिजिनबाट एकचोटि माथि क्रेस्टमा गयो, फेरि मेन पोजिसनमा आयो, फेरि तल ट्रफमा आयो र फेरि मेन पोजिसनमा आयो। हो, यो पोजिसनसम्म आइपुग्दा पार्टिकलले के गर्छ त भन्दा यहाँबाट माथि गयो पहिला, फेरि तल आयो, अनि ट्रफमा आइपुग्यो, ट्रफमा आएपछि फेरि पहिलाकै पोजिसन मिन पोजिसनमा आइपुग्यो। भनेको एकचोटि कम्प्लिट के गर्यो त? ओसिलेसन गर्यो है। पार्टिकल अफ मिडियमले एकचोटि कम्प्लिट ओसिलेसन गर्दाखेरिको जुन यो टी टाइममा पार्टिकलले वान कम्प्लिट ओसिलेसन गर्दाखेरिको जुन डिस्टेन्स छ, यसैलाई हामीले के भन्छौँ त? यसैलाई हामीले वेभ लेन्थ भन्छौँ। भनेको यो डिस्टेन्स चाहिँ के हो त? वेभ लेन्थ ल्याम्डा हो है। जिगज्याग भयो, यसलाई म मेटिदिएँ। यो भनेको के भयो त? ल्याम्डा भयो है। ओरिजिनदेखि यो यहाँनिरको पोइन्ट, सपोज यसलाई मैले ए भने है, यो पोइन्टलाई, यो बिचकोलाई मैले बी भने, ओदेखि एसम्मको जुन डिस्टेन्स छ यो भनेको वेभ लेन्थ हो। अब यसलाई कसरी डिफाइन गर्ने त भन्दा पार्टिकल अफ मिडियमले वान कम्प्लिट ओसिलेसन गर्दा वेभ त के हुन्छ? वेभले त सर्टेन डिस्टेन्स ट्राभल गर्छ नि त। हो, त्यो कति डिस्टेन्स ट्राभल गर्छ त्यसैलाई हामीले के भन्छौँ? वेभ लेन्थ भन्छौँ, ठिक छ। मिडियममा भएको पार्टिकलले एकचोटि कम्प्लिट ओसिलेसन गर्दा वेभले ट्राभल गर्ने डिस्टेन्स जे हो त्यो नै के हो त? वेभ लेन्थ हो। हामीले ग्राफमा हेऱ्यौँ भने यो पोइन्ट ओदेखि एसम्मको डिस्टेन्सलाई हामीले वेभ लेन्थ भन्छौँ। यो वान कम्प्लिट साइकल भयो है, पार्टिकलको यति डिस्टेन्समा चाहिँ वान कम्प्लिट ओसिलेसन हुन्छ है। अनि ओदेखि एसम्मको यो टाइमलाई हामीले हेर्दा पार्टिकलले एक्जिक्युट गर्न लाग्ने टाइमलाई चाहिँ हामीले टाइम पिरियड भन्छौँ, ठिक छ। टाइम पिरियड, टाइम पिरियडलाई हामीले केले डिनोट गर्छौँ? टाइम पिरियडलाई टीले डिनोट गर्छौँ, ठिक छ। यहाँदेखि यहाँसम्मको यो वान कम्प्लिट ओसिलेसन ल्याम्डा डिस्टेन्सको टाइमलाई हामीले के भन्छौँ? वेभले ल्याम्डा डिस्टेन्स ट्राभल गर्न लाग्ने टाइमलाई हामीले के भन्छौँ त? टाइम पिरियड। यसलाई हामीले क्यापिटल टीले डिनोट गर्छौँ है। ल, अब मैले यहाँनिर तपाईँहरूलाई के के डिस्कस गरेँ एकचोटि सर्ट रिकल गराउँछु। जस्तो यसलाई मैले मेट्दै है त। ल, अब यहाँनिर है फर्स्टमा वेभ लेन्थलाई डिफाइन गरेँ। वेभ लेन्थ भनेको के रहेछ त? The total distance traveled by a wave while a particle of medium makes one complete vibration, ठिक छ। अनि त्यसपछि मैले यहाँनिर तपाईँहरूलाई टाइम पिरियड, ठिक छ, टाइम पिरियड क्यापिटल टी है, यसलाई पनि एक्सप्लेन गरेँ। टाइम पिरियड भनेको के हो त? The time taken by a wave अथवा the time taken by particle of medium to make one complete oscillation is called time period है। यो कुरा बुझ्न पर्ने, ठिक छ। त्यसपछि अर्को टर्म मैले तपाईँहरूलाई एम्प्लिच्युड पनि भनेको छु। यी ए थर्डमा के त? एम्प्लिच्युड, एम्प्लिच्युड ए। ल, अब एम्प्लिच्युड ए भनेको के हो त? म्याक्सिमम डिस्प्लेसमेन्ट है, म्याक्सिमम डिस्प्लेसमेन्ट अफ पार्टिकल, ठिक छ। यो कुरा बुझ्नु पर्यो। अब त्यसपछि अर्को टर्म यहाँनिर आउँछ फ्रिक्वेन्सी। फ्रिक्वेन्सीलाई एफले इन्डिकेट गर्छ। अब यो फ्रिक्वेन्सी भनेको के हो अलिकति यो बुझ्नुपर्छ है, धेरै ठाउँमा युज हुन्छ यो। जस्तो हामीले पढ्यौँ टी भनेको टाइम पिरियड के को लागि? वान कम्प्लिट ओसिलेसनको लागि। भनेको टी टाइममा वान कम्प्लिट ओसिलेसन हुन्छ है, वान कम्प्लिट ओसिलेसन अथवा वान कम्प्लिट साइकल पुरा गर्छ, ठिक छ, पार्टिकलले। भने टी सेकेन्डमा वान कम्प्लिट ओसिलेसन हुँदो रहेछ। त्यसो भए वान सेकेन्डमा कति हुन्छ भन्दा वान बाई टी हुन्छ। युनिटरी मेथड युज गर्ने हो। वान सेकेन्डमा कति नम्बर अफ कम्प्लिट ओसिलेसन हुन्छ, यसैलाई हामीले के भन्छौँ? यसैलाई हामीले फ्रिक्वेन्सी भन्छौँ है। यो वान बाई टी भनेकै के भयो त? फ्रिक्वेन्सी भयो। त्यो भएर एफ इक्वल्स टु के हुन्छ त? रेसिप्रोकल अफ टाइम पिरियड हुन्छ है। अब यसको युनिट के हुन्छ? हर्ज, हर्ज अथवा साइकल पर सेकेन्ड पनि भन्न सकियो, ओसिलेसन पर सेकेन्ड भन्न पनि सकियो है। फ्रिक्वेन्सी, यो टर्म पनि हामीले बुझ्नु पर्यो। त्यसपछि अर्को टर्म छ यहाँनिर है। अर्को इम्पोर्टेन्ट टर्म भनेको के छ त भन्दाखेरि यहाँनिर फेजको कुरा छ है। फेज, अब यो फेजलाई हामीले एङ्गलको टर्म्समा मेजर गर्छौँ, फाइ भनेर फेज एङ्गलको टर्म्समा हामीले यसलाई मेजर गर्छौँ। अब यो फेज भनेको के हो त भन्दा यो फेज भनेको स्टेट अफ भाइब्रेसन है, state of oscillation of particle in medium, ठिक छ है। फेज एङ्गललाई हामीले स्टेट अफ भाइब्रेसनको रूपमा डिफाइन गर्न सक्छौँ। त्यो भनेको के त भन्दा कुनै पनि पार्टिकल अफ मिडियम अन्त कुनै पनि पार्टिकल अफ मिडियम भाइब्रेसन हुन थाल्यो अथवा ओसिलेसन हुन थाल्यो, सबभन्दा पहिला माथि गयो, त्यसपछि फेरि तल फर्क्यो है, यहाँबाट अझै तल गयो, फेरि return back to same position, यही पोजिसनमा आयो है, माथि तल यसरी तल माथि यसरी ओसिलेट गर्न थाल्यो, ठिक छ। अब यो पार्टिकल सर्टेन टाइममा कुन चाहिँ पोजिसनमा छ, सपोज यो पोजिसनमा छ भने यसको स्टेट अफ भाइब्रेसन त डिफ्रेन्ट भयो हैन। अब अर्को पार्टिकल अफ मिडियम चाहिँ सपोज यो पोजिसनमा छ भने यो हरेक पार्टिकलको स्टेट अफ भाइब्रेसन डिफ्रेन्ट पोजिसनमा भयो। यसलाई हामीले फेज एङ्गलको टर्म्समा एक्सप्लेन गर्छौँ है। एकचोटि कम्प्लिट ओसिलेसन गर्यो भने हामीले माथिबाट तल यसरी वान कम्प्लिट ओसिलेसन, एउटा पिङ खेलेको सम्झौँ न, सपोज यहाँबाट यसरी पिङबाट हुत्ताइदियौँ कसैलाई, यता गयो है, यो पिङ यता गयो, यहाँबाट फर्केर फेरि यहाँ आइपुग्यो, सुरुमा यता गयो है, यताबाट यता गयो, फेरि फर्केर यहाँ आइपुग्दा वान कम्प्लिट ओसिलेसन हुन्छ है, बुझ्यौ नि। अब यसको स्टेट कुन चाहिँ स्टेटमा छ त्यसलाई हामीले एक्सप्लेन गर्नु पऱ्यो भने फेज एङ्गल युज गर्छौँ। फेज एङ्गललाई कसरी युज गर्ने त्यो म तिमीहरूलाई भन्छु। जस्तो यो चाहिँ यसको लागि सिम्पल हार्मोनिक मोसनको कन्सेप्ट क्लियर हुनुपर्छ। हामीले टु पाई होइन, अब यो टु पाई एङ्गल यसलाई बुझ्नुपर्छ। जस्तो कुनै एउटा पार्टिकल यसरी सर्कलमा होइन, यस्तो खाले सर्कलमा मुभ गरिरहेछ, सपोज यो एउटा पार्टिकल हो, ए पोजिसनबाट यसरी यतातिर यसरी घुम्दै यसरी उस के अरे सर्कुलर मोसनमा छ भने सपोज सर्टेन टाइममा यो चाहिँ पी पोइन्टमा पुग्न सक्छ। अब पी पोइन्टबाट हामीले के गर्छौँ, यहाँनिर यो डायगोनलमा हामीले के गर्छौँ त भन्दा पर्पेन्डिकुलर लाइन ड्र गर्छौँ। जुन पर्पेन्डिकुलर लाइन छ त्यसले मिट गरेको पोइन्टलाई सपोज मैले एम भने, ठिक छ, यो सेन्टरलाई ओ भने, ओदेखि एमसम्म डिस्टेन्स कति हुन्छ त, वाइ हुन्छ। अब यो पी पार्टिकल हेर्नु त, पार्टिकल पी पोइन्टबाट जब माथि माथि जान्छ, अब यसबाट ड्र गरेको यो फुटले टच गर्ने यो एम पोइन्ट पनि के हुन्छ त, माथि माथि जाने हो है। जब एबाट सपोज यो बीसम्म पार्टिकल यहाँबाट एबाट बीसम्म पुग्छ, त्यति बेला एबाट सपोज पर्पेन्डिकुलर ड्र गऱ्यो भने त ओमा यसरी यही ओमा कोइन्साइड हुने भयो है। यसको एबाट ड्र गरेको पर्पेन्डिकुलरको फुट यो, यसलाई मैले सी यसलाई डी भने, बिडी एउटा डायगोनल छ, एबाट बिडीमा पर्पेन्डिकुलर लाइन ड्र गऱ्यो भने त ओमा मिट हुन्छ, ओ पोइन्टमा, भनेपछि यो याम पोइन्ट पनि ओमै कोइन्साइड भयो। जब एबाट यतातिर जान्छ अब यो याम पोइन्ट माथि माथि जान खोज्यो, पी पोइन्ट बीमा पुग्दाखेरि याम पोइन्ट पनि बीमै कोइन्साइड हुन्छ। त्यति बेला वाइको भ्यालु के हुन्छ त, y equals to radius of के हुन्छ त, यो ओदेखि बीसम्म डिस्टेन्स हुन्छ रेडियस अफ सर्कल हुन्छ है। अब फेरि पार्टिकल बीबाट सीतिर यतातिर आउन थाल्यो भने, अब यतातिर आयो भने यहाँबाट पनि के गर्नु पर्यो त, यो बिडीमा हामीले यो बिडी लाइनमा पर्पेन्डिकुलर ड्र गर्न पर्यो, ठिक छ। यसरी सपोज मैले यहाँ बनाइदिन्छु, ठिक छ। ल है, यहाँनिर सपोज पी पोइन्ट यहाँ छ भने अब पी पोइन्टबाट फेरि यही बिडीमा लाइन यसरी ड्र गरेँ भने त अघि यो पी पोइन्ट यहाँनिर बी पोइन्टमा पी कोइन्साइड हुँदाखेरि पार्टिकल यसरी रिभल्भ गर्दै बी पोइन्टमा पुग्दाखेरि याम पोइन्ट पनि यही बीमा कोइन्साइड भएको थियो, याम बी र पी सबै। अब पी जब यहाँबाट पार्टिकल मुभ गर्दै यसरी यतातिर आउन थाल्यो, अब यसको फुट पनि के हो त, पर्पेन्डिकुलरको फुट पनि तल सर्यो, भनेको याम पोइन्ट तल सर्न थाल्यो। अब भनेपछि अब फेरि पी पोइन्ट यता पुग्दा याम पोइन्ट यतातिर आउँछ, फेरि पी पोइन्ट यहाँ आउँदा याम पोइन्ट यहीँ कोइन्साइड हुन्छ डीमा है, पी डी र याम एउटै पोइन्टमा कोइन्साइड हुन्छ। फेरि पी पार्टिकल यतातिर पहिलाकै ठाउँमा यहाँनिर ओरिजिनल एसम्म आइपुग्यो भने हेर्दा के हुने भयो त, पी पोइन्ट पनि यहीँ फेरि कोइन्साइड भयो। त्यो बेलामा याम पोइन्ट कहाँ हुन्छ त, ओमा कोइन्साइड हुन्छ यही। ल भनेपछि अब यो याम पोइन्ट के गरिरहेछ भन्दा सुरुमा माथि गए पीसम्म, यो त यो बीसम्म गयो, फेरि माथिबाट तल ओसम्म आयो, अनि ओबाट नि अझै तल आयो है, डीसम्म आयो, अनि डीबाट फेरि माथि गयो। भनेपछि यो बिडी डायगोनलमा याम पोइन्ट चाहिँ यसरी तलमाथि यसरी भाइब्रेट गरिरहेछ, अघि मिडियममा भएको पार्टिकल भाइब्रेट गरे जसरी, ठिक छ। भनेपछि यसमा यो याम पोइन्टको मोसन चाहिँ के छ त भन्दाखेरि सिम्पल हार्मोनिक छ है। यसकै लागि हामीले why is के डिराइभ गरेका थियौँ सिम्पल हार्मोनिक मोसनमा are sine omega T derive गरेका थियौँ है। यो पछाडिपट्टिको यो एङ्गलले के दिन्छ त, स्टेट अफ भाइब्रेसन दिन्छ कि, ठिक छ। सपोज पार्टिकल एकचोटि कम्प्लिटली ओसिलेट गरेर यसरी घुमेर फेरि पहिलेकै पोइन्टमा आयो भने यसले कति एङ्गल ट्राभल गर्छ त याम के अरे यो पी पार्टिकलले भन्दा 360 होइन, 360 भनेको 2 पाई एङ्गल रेडियनमा, ठिक छ। अब सपोज पी पार्टिकलले वान कम्प्लिट ओसिलेसन गर्यो, त्यसपछि अब हामीले पी हेर्दा पार्टिकल पी एक कम्प्लिट ओसिलेसन गरेर एमा आइपुगेपछि यो पोइन्टमा आइपुगेपछि सँगै अर्को एउटा क्यू पार्टिकललाई पनि हामीले यसकै एबाट यसरी घुमाइदियौँ है, पी र क्यू अब सँगै हिँड्न थाल्यो भने अब पी र क्यूको स्टेट अफ ओसिलेसन त सेम छैन नि त, स्टेट अफ मोसन त सेम छैन नि त। पीले one complete vibration sorry one complete revolution गरिसक्यो, क्यू बल्ल सुरु गर्दैछ भनेपछि पीबाट ड्र गरेको पोइन्टलाई हामीले याम मानेको छ है, पर्पेन्डिकुलर यतापट्टि यो बिडी लाइनमा। यदि क्यूबाट पनि एउटा लाइन हामीले पर्पेन्डिकुलर ड्र गर्यो र त्यसलाई हामीले यान मान्यो भने त याम पोइन्ट र यान पोइन्टको ओसिलेसन त सेम हुँदैन नि त। किन? यामले के गरिसक्यो, वान कम्प्लिट ओसिलेसन गरिसक्यो, बल्ल यान के गरिरहेछ यान बल्ल सुरु गर्दैछ ओसिलेट गर्न। भनेपछि हो यो दुइटाको बिचमा यसको बल्ल सुरु गरिरहेछ, यसले जिरो छ यसको कम्प्लिट ओसिलेसन। भनेपछि यो दुइटाको बिचमा फेज डिफ्रेन्स कति भयो त भन्दा 2 पाईको फेज भयो नि। Phase phi angle phase difference between yam and n point भनेको 2 पाई भन्नु। अब यसले स्टेट अफ भाइब्रेसनलाई इन्डिकेट गर्छ है, बुझ्यो। वान कम्प्लिट ओसिलेसन गरिसक्यो, यानले बल्ल सुरु गर्दैछ भनेपछि यसलाई हामीले फेजको टर्म्समा यामको फेज 2 पाई, यानको फेज 0, दुइटाको फेज डिफ्रेन्स कति भयो त 2 पाई भयो है। यसरी हामीले फेजलाई स्टेट अफ भाइब्रेसनको मेजरमेन्टको लागि युज गर्छौँ है। र युजली यो इक्वेसनमा चाहिँ पछाडिको एङ्गलले के दिन्छ त फेज दिन्छ, ठिक छ। अब अर्को कुनै पार्टिकललाई हामीले त्यसको मोसनलाई वाइ प्राइमले इन्डिकेट गऱ्यौँ भने त्यसको फेज स्टेट अफ भाइब्रेसन चाहिँ अहिलेको भन्दा के सर्टेन एङ्गलले कम हुन्छ कि बढी हुन्छ। जस्तो यहाँनिर यानको भ्यालु के थियो यामको फेजभन्दा यानको कम थियो भनेपछि यो चाहिँ यान पार्टिकलको लागि हामीले यसरी यो इक्वेसन पार्टिकलको लागि यसरी लेख्न सक्छौँ है। यो चाहिँ यामको लागि भनेपछि दुइटाको बिचमा फेजले के गर्छ त स्टेट अफ भाइब्रेसनलाई एक्सप्लेन गर्ने, ठिक छ। अब यो बेसिक टर्म्सहरू जानिसकेपछि अब हामीले के गर्छौँ भने अब थोरै छ यहाँ, अब यो आज धेरै हामीले डिस्कसन मात्रै गऱ्यौँ। अब यहाँनिर रिलेसन बिट्विन वेभ भेलोसिटी, relation between wave भेलोसिटीलाई भीले इन्डिकेट गर्ने, वेभ लेन्थलाई ल्याम्डाले इन्डिकेट गर्ने र फ्रिक्वेन्सीलाई एफले, यो तिनवटाको रिलेसन हामीले थाहा पाउनु पर्यो है। हामीले के थाहा छ त भेलोसिटी भनेको डिस्टेन्स बाई टाइम हो, डिस्टेन्स बाई के हो त टाइम हो।
ल, अब हामीले वेभ, साइनसोइडल वेभ हामीले बुझिसकेका छौँ, यसरी बनाउन सक्छौँ, ठिक छ। माथिपट्टि डिस्प्लेसमेन्ट, यता सपोज यता डिस्टेन्स गऱ्यो भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स वान कम्प्लिट साइकल, यो एउटा कम्प्लिट वेभ भयो, यसलाई हामीले ल्याम्डा लेख्छौँ। यो ल्याम्डा डिस्टेन्स ट्राभल गर्न लाग्ने टाइम भनेको कति हो त? टी टाइम हो। भनेपछि डिस्टेन्स भनेको ल्याम्डा भयो भने टाइम के हुँदो रहेछ? टी हुँदो रहेछ। अनि हामीलाई के पनि थाहा छ? हामीलाई के थाहा छ त भन्दा यहाँनिर 4 नम्बरमा यहाँ हेर्नु त, एफ भनेको वान बाई टी हो। त्यसपछि टी भनेको के हुन्छ त? वान बाई एफ हुन्छ। भनेपछि टीको ठाउँमा वान बाई एफ, एफ उल्टेर माथि गयो। यहाँबाट के आयो त? There four भी भनेको के आयो? ल्याम्डा इन्टु एफ आयो। हो, यो रिलेसन हामीले याद गर्नु पर्यो है। यो रिलेसन याद न्युमेरिकलमा काम लाग्छ है, पछिसम्म पनि काम लाग्छ यो, ठिक छ। त्यस्तै गरी अब relation between path difference and phase difference है, path difference and phase difference है, यो पनि याद गर्नुपर्छ। ल, ठिक छ। Relation between path difference and phase difference. अब यसमा हामीले है हेर्नु त, यो पोइन्ट ओ, यो पोइन्ट सपोज ए, ओदेखि एसम्मको हेर्नुहोस् है, ओदेखि एसम्म सपोज यो मिडियमको ए पोइन्टमा यहाँ ओ पोइन्ट है, यो दुईटा पोइन्ट छ। ओमा भएको पार्टिकलले वान कम्प्लिट ओसिलेसन गर्दा बल्ल एमा भएको पार्टिकल सुरु गर्छ, ठिक छ। भनेपछि ओ र ए दुईटा पोइन्ट बिचमा path difference, sorry phase difference कति हुने भयो त? अघि मैले भने याम, यो यहाँनिर यो अघि इक्जाम्पल दिएको थिएँ नि, याम पोइन्टले वान कम्प्लिट ओसिलेसन गर्दा यान पोइन्टले जस्ट बिगिन गर्यो। त्यस्तै यो ग्राफबाट हामीले के बुझ्नु पऱ्यो त भन्दा ओमा भएको पार्टिकलले वान कम्प्लिट ओसिलेसन गर्दा एमा भएको पार्टिकल बल्ल स्टार्ट गर्यो भन्ने बुझ्नु पऱ्यो। त्यो भयो भने ओ र एको बिचमा फेज डिफरेन्स कति हुन्छ त भन्दा फेज डिफरेन्स 2 पाई हुन्छ नि। कति हुन्छ? 2 पाई है। अब यो टु ओ र एको बिचमा फेज डिफरेन्स चाहिँ 2 पाई हुँदो रहेछ, यो बुझियो। ओ र एको बिचमा त्यसो भए पाथ हेऱ्यो भने पाथ डिफरेन्स कति हुन्छ त भन्दा ओ र ए कति डिस्टेन्स टाढा छ त भन्दा ल्याम्डा डिस्टेन्स टाढा छ, होइन? भनेपछि पाथ डिफरेन्स कति हुँदो रहेछ त? पाथ डिफरेन्स ओ र एको बिचमा ल्याम्डा हुँदा फेज डिफरेन्स 2 पाई हुँदो रहेछ। त्यसो भए पाथ डिफरेन्स 1 हुँदा हेर है, यहाँनिर पाथ डिफरेन्स है, पाथ डिफरेन्सको भ्यालु 1 मिटर हुँदा फेज डिफरेन्स कति हुन्छ त? फेज डिफरेन्स युनिटरी मेथड गर्ने, ल्याम्डा हुँदा 2 पाई भएपछि 1 हुँदा 2 पाई बाई ल्याम्डा हुन्छ। त्यसो भए पाथ डिफरेन्स सपोज एक्स छ भने फेज डिफरेन्स कति हुन्छ त? फेज डिफरेन्स भनेको 2 pi by lambda into x हुन्छ नि है, 2 pi by lambda into x हुने भयो। ल, ठिक छ। भनेपछि अब यो फेज डिफरेन्सलाई हामीले एङ्गलको टर्ममा लेख्छौँ, फाइ is to के हुने भयो त? 2 pi by lambda into x हुने भयो, ठिक छ। यो कुरा हामीले बुझ्नु पऱ्यो, यो फर्मुला याद गर्नु पऱ्यो है। यो बक्सभित्र भएको फर्मुला चाहिँ याद गर्नु पऱ्यो हामीले। माथिपट्टि पनि बक्समा राखेको छु, बक्समा भएको चिज चाहिँ इम्पोर्टेन्ट हुन्छ है। ल, अब यो 2 पाई बाई ल्याम्डालाई हामीले फेरि यहाँनिर के एक्स भनेर लेख्न सक्छौँ, जहाँ के भनेको चाहिँ के हो त? 2 पाई बाई ल्याम्डा हो है। यसलाई वेभ नम्बर अथवा वेभ भेक्टर पनि भन्छ, ठिक छ। अब यतिसम्म हामीले राम्रोसँग कन्सेप्ट बुझ्नु पऱ्यो। यति कन्सेप्ट बुझिसकेपछि प्रोग्रेसिभ वेभको इक्वेसन पनि आउँछ, स्टेसनरी वेभको इक्वेसन पनि आउँछ र रिलेटेड न्युमेरिकल प्रब्लमहरू पनि हामीले सल्भ गर्न सक्छौँ, ठिक छ। ल, आज फर्स्ट डे, आज यति नै गर्छौँ है। नेक्स्ट डेबाट हामीले यसको न्युमेरिकल गरेर केही इम्पोर्टेन्ट क्वेसनहरू डिस्कस गर्दै अर्को च्याप्टर सुरु गर्छौँ।
सर, यो
कसैलाई केही सोध्नु छ भने you can ask me.
Sir, यो frequency is the most fundamental property of wave किन यो यति वाइ भनेको छ? किन होला?
हो ल, एकदम राम्रो क्वेसन सोध्यौ। फ्रिक्वेन्सी भनेको अहिले मैले तिमीलाई त्यही भएर कन्सेप्ट बुझाएको कि टर्म्सहरूको। फ्रिक्वेन्सी भनेको के रहेछ त? हामीले यहाँनिर माथि पढाएको थियौँ। फ्रिक्वेन्सी भनेको कम्प्लिट ओसिलेसन अफ पार्टिकल है। फ्रिक्वेन्सी भनेको के हो त? यहाँनिर कम्प्लिट ओसिलेसन अफ पार्टिकल यहाँनिर मैले लेखाएको छु। टी सेकेन्डमा वान ओसिलेसन भयो भने 1 सेकेन्डमा के हुन्छ? 1 बाई टी। यसैलाई हामीले के भन्छौँ? फ्रिक्वेन्सी भन्छौँ। अब कुनै पनि वेभ है मिडियमबाट प्रोपागेट गरिराखेको छ भने, सुन है ध्यान दिएर, त्यो वेभ प्रड्युस गर्ने एउटा सोर्स हुन्छ, ठिक छ? सोर्सले के प्रड्युस गर्छ? वेभ प्रड्युस गर्छ है। अब सोर्सले वेभ प्रड्युस गर्ने रेट, एक सेकेन्डमा कतिवटा वेभ प्रड्युस गर्छ त? त्यो सोर्सको के हो त? त्यो प्रोपर्टी हो है। इनहेरेन्ट प्रोपर्टी अफ के हो त? सोर्स हो। That's why it is the fundamental property of के भन्नु पऱ्यो त? सोर्स भन्नु पऱ्यो, because it does not depend upon the medium है। फ्रिक्वेन्सी मिडियममा डिपेन्ड गर्दैन। कुनै पनि वेभ चाहिँ एउटा मिडियमबाट अर्को मिडियम, जुनसुकै मिडियममा जाओस्, के हुन्छ? फ्रिक्वेन्सी चाहिँ सेम बसिरहेको छ। चेन्ज के हुने हो त? भेलोसिटी चेन्ज हुन्छ है। अब हामीलाई यहाँ थाहा छ यो फर्मुला, यहाँ है तलपट्टि भी इक्वल्स टु के छ? भी इक्वल्स टु ल्याम्डा एफ छ। एउटा मिडियमबाट अर्को मिडियममा जाँदा भेलोसिटी चेन्ज हुन्छ। अनि मैले भनिसकेँ, फ्रिक्वेन्सी भनेको सोर्समा डिपेन्ड गर्ने हो, मिडियममा डिपेन्डै गर्दैन है। त्यो भएपछि अब भेलोसिटी मात्रै चेन्ज हुन पोसिबल छ त? छैन। त्यो भएपछि मिडियम चेन्ज भयो भने भेलोसिटी चेन्ज हुन्छ। के कारणले चेन्ज हुन्छ? वेभ लेन्थ चेन्ज भएको कारणले गर्दा चेन्ज हुन्छ। जबकि फ्रिक्वेन्सी चाहिँ के बसिदिन्छ? कन्सट्यान्टै बस्छ। त्यही भएर यसलाई हामीले के भन्छौँ? फन्डामेन्टल इन्टिटी भन्छौँ। Is it clear or not?
Thank you sir, thank you.
ठिक छ। ल, अब आज पढेको कुराहरू चाहिँ तपाईँहरूले राम्रोसँग भोलि पढ्नु होला, होइन? अब न्युमेरिकल, यससँग रिलेटेड न्युमेरिकलहरू चाहिँ नेक्स्ट क्लासमा हामीले गर्छौँ है। यो वास्तवमा एकदमै सहिलो छ। पोहोर साल यसबाट क्वेसन सोधेको थियो है, स्टेसनरी वेभबाट प्राय क्वेसनहरू सोधिरहेको छ है। अब गाह्रो क्वेसनहरू खासै केही सोध्दैन, सहिलो छ, तर कन्सेप्ट चाहिँ क्लियर भएर अघि बढ्यो भने सहिलो हुन्छ।
सर, यो हाम्रो वेभ एन्ड अप्टिक्स यो भ्याइन्छ र हाम्रो यो यसरी पढेपछि?
हजुर?
यो वेभ एन्ड अप्टिक्स भ्याइन्छ र फाइनलसम्म? त्यही कति कति हुन्छ पढाइ यो?
अब यो त भ्याइन्छ होला नि, सरसँग सल्लाह गरौँला।
हजुर।
ठिक छ, यो भ्याइन्छ। यो वेभ एन्ड अप्टिक्स मध्ये वेभबाट चाहिँ लगभग लगभग यस्तो वेभ एन्ड अप्टिक्सबाट 15 मार्क्स हो टोटलमा, होइन?
हजुर।
अनि वेभ प्लस अप्टिक्स गर्दा टोटलमा 15 मार्क्स हो। अब कहिले वेभबाट 7 मार्क्समा आउँछ, कहिले अप्टिक्सबाट, होइन? यो 7 अर 8 चाहिँ अल्टरनेटली सोधिराखेको हुन्छ कि यसबाट। अब यसबाट एउटा कम्पलसरी हामीले गर्नै पर्ने क्वेसन आउँछ लङ क्वेसनमा है, 8 मार्क्सको क्वेसन। त्यही भएर पनि यो इम्पोर्टेन्ट छ। र अब यो सामान्य कुराहरू छ है, यो सिम्पल हार्मोनिक मोसनको कुराहरू, मेकानिक्सतिर पढेको कुराहरू पनि यसमा रिपिट भइरहेको छ कि। त्यही भएर यो त्यस्तो गाह्रो छैन, पढ्न पनि इन्ट्रेस्टिङ छ।
हजुर।
मार्क्स ल्याउनु पनि सजिलो छ।
Thank you sir.